हल्ला भयो। जनताले अब जनताको दबावकै कारणले गर्दाखेरि अब महाकाली सन्धि संसदबाट अनुमोदन गर्दैन होला भन्ने ठानेको थियो। तर राति जनतालाई ढाँटेर छलेर सांसदहरूलाई खसी बोका जस्तै किनबेच गरेर रातको समयमा राष्ट्रघाती महाकाली सन्धि गरेको हामीले बिर्सेका छैनौँ। त्यसकारण सम्पूर्ण न्यायप्रेमी जनताहरू, हामी फेरि पनि सचेततापूर्वक आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। यी सरकारमा गएका सत्ताधारी दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरू, तिनीहरू हामीले हाम्रो जनप्रतिनिधि भनेर हामीले पठायौँ, तर तिनीहरूले नेपाली जनतालाई मालिक ठानेका छैनन्, नेपाली जनताको प्रतिनिधित्व गरिरहेका छैनन्। अझै पनि ऱ्यान्डी बेरी र अमेरिकी कर्मचारीहरूले तिनीहरूलाई एम. सी. सी. पास गराउनका निम्ति विभिन्न खाले दबावहरू, विभिन्न खाले लोभहरू दिइरहेको हुन सक्छ भन्ने कुरामा हामी सचेत छौँ।